हिज विनय अनित खेमाको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला पार्टी कार्यालय तोड़फोड़ गरिएको प्रतिवादमा आज खरसाङमा विद्यार्थी मोर्चाले बजारमा पोस्टरिङ गरेको छ। विद्यार्थी मोर्चा खरसाङ महकुमा समितिले कालेबुङको घटनाको विरोधमा पोस्टरिङ गरेपछि खरसाङ थानामा गएर दोषीहरूलाई कारवाही गरिनुपर्ने मांगमा ज्ञापन पत्र पनि दिएका छन्। बजारको विभिन्न स्थानहरूमा कालेबुङ घटनाको विरोधमा पोस्टरिङ गरेको छ। पोस्टरिङ र पुलिस प्रशासन समक्ष ज्ञापन पत्र दिएपछि पत्रकारहरूसित कुराकानी गर्दै विद्यार्थी मोर्चा खरसाङ महकुमा समितिको महासचिव दयाराम शर्माले हाम्रो पार्टीको कालेबुङ जिल्ला कार्यालय तोड़फोड़ भएको घटनाको घोर विरोध गर्दछौं भन्दै यस्ता अशान्ति फैलाउने कुतत्त्वहरूमाथि पुलिस प्रशासनद्वारा कड़ा कारवाही गरिनुपर्छ भनी मांग गरेका छन्। तिनले यसरी अशान्ति फैलाउने कुतत्त्वहरूले गर्दा पहाड़ पछाडि धकेलिँदैछ र यस्ता अशान्ति सृजना गर्नेहरूलाई घोर भर्सना जनाउँदछौं र यस्ताको विरोधमा कड़ा कारवाही हुनुपर्छ, नत्र विद्यार्थी मोर्चाले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
नमस्ते, हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा खरसाङ महकुमा समिति आज यहाँ पुलिस प्रशासनलाई एउटा विज्ञप्ति, एउटा डेपुटेसन चढाउन आएको थियौँ कि हिजो जुन चाहिँ कालेबुङमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा साथसाथै गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच नयाँ विचारको जुन चाहिँ पार्टीको कार्यालयमा हिजो जुन चाहिँ झन्डालाई जुन चाहिँ यो तोडफोड गर्ने किसिमको कुतत्त्वहरूले जुन चाहिँ काण्ड गरेका छन् र त्यसको एकदमै विरोध जनाउँदै हामीले आज एउटा डेपुटेसन हाम्रो यहाँ पुलिस, हाम्रो यहाँ थाना इन्चार्जलाई हामीले चढाएका छौँ। र हामी यो भन्न चाहन्छौँ कि आज 17देखिको यता जुन चाहिँ हामी नयाँ सोच नयाँ विचारमा जुन चाहिँ यो पहाड विकासको पथमा अगाडि बढिरहेको छ र यहाँको शैक्षिकदेखिको राजनैतिक र आर्थिक सबै विकासहरू बिस्तारै बिस्तारै हुन गइरहेको छ। आजको दिनमा यी अशान्ति गर्ने कुतत्त्वहरूले पहाडलाई अन्धकारमा धकेल्ने प्रचेष्टा गर्दैछन्, कुचेष्टा गर्दैछन्। तर हामी यस्तो खालके जुन चाहिँ र हामी यो यस्तो खालके कुतत्त्वहरूले जुन चाहिँ यो यस किसिमको पहाडमा अशान्ति सृजना गर्ने कोसिस गरिरहेका छन्, त्यसको हामी घोर भर्सना अनि निन्दा गर्दछौँ। र पुलिस प्रशासनलाई पनि हामी यो जनाउन चाहन्छौँ कि यस्तो खालके कुतत्त्वहरूलाई जसले पहाडलाई अशान्तिमा धकेल्न खोज्दैछन् उनीहरूलाई चाँडोभन्दा चाँडो पक्रेर कडाभन्दा कडाइ सजाय दिएको हुनुपर्छ, नत्र भए गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सडकमा उत्रेर आन्दोलन गर्नेछ। धन्यवाद।